मदन भण्डारी र राजा बाहेक देशभक्त कोही पनि देखिएन। रासपामा विदेशी चलखेल ठुलै भइराखेको छ, विदेशबाट परिचालित भएका छन्, भोलि यिनले प्रधानमन्त्री बन्यो भने यसरी देशलाई सक्छन्, बर्बाद गर्छन् भनेर भन्नुभएको छ। अहिले के देश बनाएको छ त? अनि देशको माया जसलाई हुन्छ, देशभक्त जो राजा हुन्छ अथवा नेता हुन्छ त्यसलाई सकिदिन्छन्। राजाको वंशनाश गरिदिए, मदन भण्डारी सके। अहिले जति पनि खोक्रा भाषण गरे पनि यिनीहरू देशभक्त कोही पनि होइनन्। यी कुर्ची भक्त हुन्, सत्ता भक्त हुन्। यिनीहरूलाई पद चाहिएको छ, कुर्ची चाहिएको छ। न हामीलाई माथि उठ्न दिन्छन् न सर्न दिन्छन्, यही दलदलमै राख्ने हुन्। नयाँ आउने पनि त्यही हुन्, पुरानो आउने पनि त्यही हुन्। तपाईँ हामीले जो चाह्यौँ नि, बालेन चाह्यौँ अथवा गगन चाह्यौँ अथवा ओली चाह्यौँ अथवा प्रचण्ड चाह्यौँ, त्यो तपाईँ हामीले चाहेर हुँदैन। विदेशले जुन चाह्यो त्यही हुने हो। अनि यिनलाई कसरी देशभक्त भन्नुहुन्छ? यिनीहरूलाई पद, सत्ता र शक्तिको माया छ। सत्ता र शक्तिमा पुग्यो भने देश जहाँसुकै जाओस्, जस्तोसुकै जाओस्, यी जनता जेसुकै होस्, उनीहरूलाई मतलबै छैन। यो कुरा बुझिराख्नु होला। त्यसैले नयाँ आउनेलाई मात्रै आरोप किन लाउने, पुरानोलाई राम्रा हुन् किन भन्ने? त्यसैले अलिकति ठिक जो छ त्यो व्यक्तिलाई चाहिँ छान्नुपर्छ। मलाई लागेको, तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिनुहोला।